जनताको सेवामा।
हजुर, आज त निकै भिड छ नि है।
यो हाम्रो भदौ अन्तिमसम्म भिड नै रहन्छ।
हजुर, त्यहाँपछि अलिक खाली हुन्छ।
अलिक खाली भन्नाले भदौको मसान्तसम्म।
बिमाको के छ?
बिमाको पनि अब 11 बजीदेखि 2 बजीसम्म बिमा नवीकरण गर्ने, नयाँ बिमा बनाउने त्यस्तो छ।
यो बिमा चाहिँ वृद्ध त्यो ज्येष्ठ नागरिकलाई फ्री रहेछ नि त होइन?
ज्येष्ठ नागरिकलाई फ्री हो। अनिखेरि हाम्रो रातो कार्ड भएकाहरू, अपाङ्गताहरू भएकाहरू उहाँहरूलाई पनि फ्री नै हो।
हजुर। ए, वार्ड कार्यालयमा स्वास्थ्य बिमा रिन्यू गर्नु आएको, भिडले वाक्कै लागिसक्यो वेटिङ गर्दा गर्दा हो, तर पनि गर्नै छ, के गर्नु। यहाँ धमाधम भइरहेछ, यहाँ भाइले गरिरहेछ। यहाँ हेर्नुहोस् भिड कति छ, टन्नै छ। यता पनि सबै वेटिङमा हुनुहुन्छ। यहाँ हाम्रो नाना हुनुहुन्छ लुकेर बसिरहेको। पुरै भिड, पुरै भिड छ आज। आज के को भिड हो खासमा?
सामाजिक सुरक्षा भत्ता नवीकरणको कार्य हुँदैछ।
हजुर,
सामाजिक सुरक्षा भत्ता नवीकरणको कार्य हुँदैछ।
ए म चाहिँ यता बिमाको लागि आएको, भिडमा परेछु। ए हाम्रो बहिनी पनि बिजी छ आज। Everywhere busy, everywhere busy. मेरो पालो आएन भाइ?
उहाँ पछि आउँछ त।
ए हो, ल मेरो पालो चाहिँ उहाँ पछि आउँछ अरे, अलिक टाइम लाग्ने रहेछ अब। गाह्रो छ हौ, गाह्रो।
बिमाको के के चाहिने रहेछ?
नयाँ गर्दा?
हजुर, अँ नयाँ छैन।
नयाँ गर्दा पहिला गर्नुभएको छ कि छैन? नागरिकताको फोटोकपी, जन्मदर्ता हुनेको जन्मदर्ताको फोटोकपी होइन, अनि फोटो चाहिँ खिचेर मोबाइलमा ल्याउनु कि मान्छे लिएर आउनु पर्ने हुन्छ?
ओके। ए, फोटो खिचेर ल्याउँदा हुन्छ?
हजुर, आउन सक्नुहुन्छ भने मान्छे लिएर आउँदा नि हुन्छ। 2040 साल।
तपाईँको बिमा भएको छैन, गरेको छैन हो र?
छैन नि, हो सर, हो त।
ए लु, बिमा चाहिँ गरिहाल्नुपर्छ है।
हस्, त्यही गर्न लागेको हो।
कति सालको हुनुभयो भाइ?
ए भाइ, 5जनाको 3500 अनि मेम्बर फेरि थप्यो भने कति रुपियाँ लाग्छ अरे?
हजुर, मेम्बर थप्यो भने एकजना बराबर 700 गरेर बढ्दै जान्छ।
ए 700-700 बढ्दै जान्छ।
हजुर।
ए मेरो बाउको ज्येष्ठ नागरिकको पनि कार्ड छ होइन, बिमाको गरेको छ। यसको के यो रिन्यू गर्नुपर्छ कि पर्दैन कि के, अलिकति बुझाइदिनु न।
ज्येष्ठ नागरिकको के छ भने नि अहिले तपाईँको यो असोजसम्म पहिला अटो रिन्यू हुन्थ्यो होइन, अटो रिन्यू हुँदाखेरि भनेको चलिरहेको थियो होइन। अनि अब चाहिँ के आएको छ भने साउन 1 गतेदेखि यता तपाईँको ज्येष्ठ नागरिकको पनि रिन्यू गर्नुपर्ने भन्ने कुरो आएको छ क्या। अनि अहिले चाहिँ अब असोजसम्म चाहिँ अटो नै भइरहेको छ। अनि त्यहाँदेखि उता भनेको चाहिँ तपाईँको रिन्यू नवीकरण गर्नुपर्छ होइन। अनि तपाईँको के छ भने अहिले थप 1 लाखको सुविधा आएको छ। त्यो थप 1 लाखको सुविधा आएको के छ भने परिवार र ज्येष्ठको कार्ड दुइटै भएकोले थप 1 लाखको सुविधा पाउनु हुँदैन
ए अँ
होइन। जस्तै अब ज्येष्ठ मात्रै छ, परिवारमा हुनुहुन्न भने उहाँले चाहिँ 1 लाखको सुविधा पाउनुहुन्छ
ए ए अँ
होइन। अनि त्यसमा के छ भने तपाईँको 1 लाख त पाउँछ, तर कस्तो हिसाब उयसमा पाउनुहुन्छ भने तपाईँको 8वटा रोग सम्बन्धीमा, जस्तै अब यो क्यान्सरहरू भयो नि, हो यस्तो रोगहरूमा पाउनुहुन्छ,
अँ अँ
अरूमा पाउनु हुँदैन।
ए भनेपछि यता ज्येष्ठ नागरिक भएकोले यहाँ यतापट्टि।
हजुर, ज्येष्ठ नागरिक तपाईँले यता पनि थप्न त पाउनुहुन्छ होइन, तपाईँको फ्यामिलीमा थप्न पाउनुहुन्छ, तर पछि गएर चाहिँ तपाईँको यो के हुन्छ भने 1 लाखको जुन सुविधा छ नि त्यो सुविधा चाहिँ पाउनु हुँदैन क्या।
अँ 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 ए सुविधा, अँ त्यो भएर चाहिँ पाइँदैन।
दुईतिर एक एक लाखको दुईवटा बिमा भयो नि त, त्यही भएर। हजुर, हजुर,
भनेपछि ज्येष्ठ नागरिक बिमा भएकोले गरिरहनु परेन।
नगर्दा नि हुन्छ फ्यामिलीमा,
अँ अँ ल ल ल
किनकि नि शुल्क हुन्छ नि त उहाँहरूको, त्यही भएर।
अँ हजुर हजुर।
अनि यो भाइ त्यो बिमा रिन्यू गरेको एक्टिभ हुन चाहिँ कति समय लाग्छ?
अहिले चाहिँ 12 महिनामा 12वटै साइकल छ होइन। के छ भने जस्तो अब यो महिनामा गरेको तपाईँको असोज 1 गतेदेखि स्टार्ट हुन्छ।
असोज 1 गतेदेखि चाहिँ स्टार्ट हुन्छ।
हजुर हजुर। अब भदौमा गरेको भदौ फेरि असोज पर्खेर कार्तिकमा, अनि त्यसपछि असोजमा गरेको मङ्सिरमा हो, त्यसरी हुन्छ।
एहे
अहिले 12 महिनामा 12वटै साइकल छ। जो जसले जुन जुन साइकलमा गर्नुहुन्छ त्यही त्यही साइकलमा गर्नु पऱ्यो, त्यही त्यही महिनामा जुन महिनामा बिमा गर्नुभएको छ अबदेखि त्यही महिनामा गर्नु पऱ्यो।
भाइ, हरेक साल कन्टिन्यू रिन्यू गर्नुपर्ने हो?
हजुर हजुर, सालमा एकपल्ट त गर्नु पऱ्यो नि त।
रिन्यू गर्नु चाहिँ कति लाग्छ?
रिन्यू गर्न त्यही अब कतिजनाको गर्नुभएको छ त्यही अनुसारको शुल्क लाग्ने हो नि त।
गरेन भने पछि गर्दाखेरि फाइन है?
फाइन लाग्ने यो असोजदेखि उता कुरो छ, नोटिस आएपछि हामी भन्छौँ के हो कसो हो भनेर।
ए ए अहिले लागु भएको छैन, त्यस्तो हुने कुरा चाहिँ छ।
अहिले लागु भएको छैन अहिले। हजुर, फाइन लाग्ने कुरो छ यो, अब असोज उतादेखि चाहिँ स्टार्ट हुन्छ होला सायद।
ए ए जुन महिनामा यो गरेको त्यही महिनामा रिन्यू गर्नु पर्यो।
हजुर हजुर, फाइनको कुरो आएको छ अहिले। त्यो चाहिँ अब उहाँबाट हामीलाई नोटिस आउँछ, नोटिस आएपछि चाहिँ सबै कुरो बिस्तारै हुन्छ।
ए बल्ल बल्ल टर्न आयो यार, पालो आयो। रुङ्दा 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 बल्ल बल्ल पालो आएको छ। हेलो गाइस, मेरो रिन्यू पनि भइसक्यो। यहाँ मैले पैसा पनि हस्तान्तरण गर्दैछु। मेरो काम सक्यो लगभग, होइन, पुरै सक्यो। ल, जीवनमा एकपल्ट बिरामी चाहिँ भइन्छ, सबैजनाले स्वास्थ बिमा चाहिँ गरिहाल्नु होला चाँडोभन्दा चाँडो। भिड यस्तो व्यापक छ, स्वास्थ बिमा चाहिँ गरिहाल्नु पर्ने हुन्छ है सबैजनाले। हजुरहरूलाई यही मेरो भिडियोबाट सूचना गर्दैछु मैले। भाइ, मेरो एक्टिभ चाहिँ कहिले भइसक्छ होला?
हजुर, एक्टिभ तपाईँको असोज 1 गतेदेखि।
असोज 1 गते।
हजुर हजुर।
ओहो, समस्या भयो। ल गाइस, मेरो रिन्यू पनि भइसकेको छ। अब म यस वार्ड कार्यालयबाट बिदा हुँदैछु। सबैजनाले स्वास्थ बिमा गर्नुहोला। जीवनमा एक न एकपल्ट बिरामी साह्रै हुन्छ, त्यही भएर सबैजनाले बिमा गर्न एकदम जरुरी छ। त्यही भएर सबैजनाले चाँडोभन्दा चाँडो बिमा गरिहाल्नु होला, स्वास्थ बिमा। हस् त, धन्यवाद।